ए राम्रै आउँछ आज।
यो चाहिँ बास्तु मिलिया छ, हिजो अस्ति अर्को थियो।
यो कटाक्ष हेरौँ सबैभन्दा पहिला, यो रमाइलो यो कटाक्ष हेरौँ र यो वास्तु विज्ञानको विषयका यो चर्चा पनि हेरौँ।
आज चाहिँ तपाईँहरूले न्युज राम्रै पाउनुभयो होला होइन?
ए राम्रै आउँछ आज।
यो चाहिँ बास्तु मिलिया छ, हिजो अस्ति अर्को थियो।
ए हो,
हिजो बसेको साराहरू बुझ्नुभयो?
बास्तु मिल्यो होइन?
नेपाली कांग्रेसलाई पूर्वतर्फ फर्काएर राख्यो भने कुरा मिल्छ भन्ने ठानेर
हो हो,
म प्रतिपक्षलाई त्यसरी
बैठकको चेयरबाट देब्रासनमा
भनेपछि हामी सत्तातिर हुने, उहाँहरू प्रतिपक्षमा जाने, त्यसको अर्थ यसरी लाग्नुपर्छ।
होइन, एमाले नेताहरूबाट वास्तुको कुरो सुनियो क्या।
काङ्ग्रेसको फेरि कुर्सी फर्किने होला जस्तो छ पूर्व फर्केर।
यो रमाइलो त यहाँहरूले हेरिसक्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा कार्यदलको बैठक बस्दै गर्दा नेताहरूले आज बास्तु मिलेको छ, आज सहमति हुन्छ होला भनेर ठट्यौलो पारामा एक किसिमले एकछिन रमाइलो गरेका थिए र सकारात्मक समाचार पाइन्छ होला बैठक सकिँदै गर्दा भन्ने पनि उनीहरूको प्रतिक्रिया रहेको थियो, त्यो अनौपचारिक रूपले गरिएको गफगाफ। तर कार्यदलको बैठक सकियो, सहमति जुटेन। त्यसपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शीर्ष तहका नेताहरूको बैठक पनि बस्यो र यहाँबाट पनि सहमति जुटेन र भोलि बिहान 9 बजे फेरि शीर्ष तहका नेताहरू बस्ने गरी आजका लागि बैठक सकिएको छ। भोलि के हुन्छ त्यसको प्रतीक्षा छ। यहाँहरूलाई हामी कानुन मन्त्रीको, सरकार पक्षको, सत्ता पक्षको प्रतिक्रिया यहाँहरूलाई हामी सुनाउँदैछौँ र त्यसपछि प्रतिपक्षको बालुवाटार बैठकपछिको प्रतिपक्षको पनि प्रतिक्रिया सुनाउँछौँ। र प्रारम्भमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको यो प्रतिक्रिया। यसलाई आधारभूत रूपमा अहिले भएको परिवर्तन ठ्याक्क नयाँ प्रगति।
एकदमै एकदमै प्रष्ट भाषामा भन्दाखेरि विगतमा चाहिँ सहकारीबाट रकम लगेर हिनाबिना भएको, अपचलन भएको, दुरुपयोग भएको विषयलाई यो सहकारीबाट रकम अपचलन भएको र यी व्यक्तिले चाहिँ यो कम्पनीका यी व्यक्तिले अपचलन गरेको भनेर लेख्नुपर्छ भन्ने अथवा त्यो मागका साथ प्रमुख प्रतिपक्षी दल लगायतका राजनीतिक दलहरूले त्यो विषय उठाउँदै आउनुभएको थियो। कुनै व्यक्ति वा कुनै कम्पनी भनेर उल्लेख नगरौँ, मुलुकका सङ्कटग्रस्त रहेका सहकारीहरू जुन जुन सहकारीहरू छन् ती सहकारीहरू र खास गरी सार्वजनिक मिडियामा र संसदमा जे विषयहरू उठेका छन् ती सहकारीहरूको त्यहाँ भएको रकम अपचलन वा हिनाबिना के हो त्यसको छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाऊ भनेर सत्तापक्षमा रहेका मानिसहरूले भन्दै आउनुभएको अवस्था थियो। तर आज हामी कहाँसम्म चाहिँ पुगेर सहमति नै जस्तो बनिसकेको अवस्था हो भने जुन जुन सहकारीहरूबाट चाहिँ रकम लगिएको छ वा त्यसबाट अपचलन भएको छ, नियम विपरीत त्यहाँबाट रकम गएको छ र जुन जुन कम्पनीहरूले लिएको छ भनिएको छ र सार्वजनिक मिडियामा आएको छ, सदनमा पनि ती विषयहरू उठेका छ, ती कम्पनीको नाम पनि हामी उल्लेख गर्ने, ती संस्थाहरूको पनि सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु मैले आजको बसाइले। तर त्यसमा पनि के विषय रह्यो भने कुनै कम्पनीको पनि निश्चित पदाधिकारीहरू, निश्चित व्यक्तिहरूप्रति अलि लक्षित गरेर अलि स्पेसिफिक भएर आउनुपर्छ भनेर प्रमुख प्रतिपक्षी दलका मानिसहरूले भन्नुभयो। सत्तापक्षका चाहिँ साथीहरूबाट कार्यदलमा रहनुभएका साथीहरूले के भन्नुभयो भने कम्पनी भनिसकेपछि कम्पनीभित्र कुन पदाधिकारी वा कुन व्यक्ति भनिरहन आवश्यक छैन, यस ढङ्गले जाँदाखेरि उपयुक्त पनि हुँदैन, त्यो न्यायपूर्ण पनि देखिँदैन भन्ने हिसाबले चाहिँ नि पनि सत्तापक्षमा रहनुभएका मानिसहरू जो कार्यदलमा हुनुहुन्छ उहाँहरू त्यो ढङ्गले प्रस्तुत हुनुभयो।
मन्त्रीज्यू, स्पष्ट रूपमा भन्दा गृहमन्त्रीको
त्यस कारणले भन्दाखेरि हामी नजिक नजिक हामी पुगिसकेका छौँ। एउटा कुरा, कुनै कम्पनीसँग सम्बन्धित रहेर छानबिन गर्ने भनिसके पछाडि त्यो कम्पनीमा को को जिम्मेवार थियो भन्ने कुरो त छानबिनको क्रमपछि थाहा लाग्छ। त्यसमा भएका यी व्यक्ति किन भन्नुपर्छ, सिङ्गो कम्पनी व्यक्ति सरह नै हुन्छ। त्यस पछाडि त्यसमा काहीँ अपचलन भएको छ, दुरुपयोग भएको छ, गलत काम भएको छ, कानुन विपरीत काम भएको छ भने त कम्पनीको छानबिन गर्दै जाँदा, सहकारीको छानबिन गर्दा त्यसभित्र भएका संलग्न व्यक्तिको त स्वतः नै त्यो कारबाहीको दायरामा आउने अवस्था बन्छ। त्यस कारणले गर्दाखेरि एमडी वा त्यसको सञ्चालक वा त्यसको अध्यक्ष यस्तो भनिरहनु पर्दैन, त्यसमा जो जो जिम्मेवार छन् ती सबै आउन सक्छन्। त्यस कारणले गर्दा हामीले कम्पनी र भनौँ सहकारीहरूको नाम उल्लेख गर्नुपर्छ भने निश्चित सहकारीको नाम उल्लेख गरौँ, तर त्योभन्दा बाहिर गएर कम्पनीका पनि यी पदाधिकारीहरू यी व्यक्तिहरू भनेर जाने कुरा त्यति राम्रो हुँदैन, त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, त्यसमा सबै एकमत भएर जाउँ भन्ने कुरा आयो र यिनै विषयको बिचमा हामी नजिक नजिक पुग्यौँ, तर ठ्याक्क टुङ्गो चाहिँ लागेको छैन। अब नेताहरूको बिचमा बसेपछि यो विषय टुङ्गो लाग्छ
भनेको गृहमन्त्रीको नाम चितान नगर्ने।
कम्पनी भनेको गोर्खा मिडिया प्राली भनेर राख्न चाहिँ तपाईँहरू तयार हुनुभयो होइन?
हो।
गोर्खा मिडिया
त्यो हदसम्म चाहिँ अब यदि समस्याको समाधान हुन्छ, संसदको डेडलक खुल्छ भनेदेखि त्यो पनि राखेर जाने कुरामा तयार भएको पाइयो बैठकमा चाहिँ। तर त्यसभित्र सहमति भइसकेको छ।
सहकारीको नाम यसअघि नै सहमति भइसक्यो।
अब यति हुँदाखेरि पनि होइन गोर्खा मिडियाको पनि यो यो पदका मान्छे यो यो व्यक्ति भनेर भन्ने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन। त्यस ढङ्गले जाने भने छानबिनको आवश्यकता र औचित्य पनि रहँदैन। त्यस कारणले गर्दाखेरि यही बिचबाट हामीले निकास निकाल्ने गरी अन्तिम बिन्दुमा पुगेका छौँ। मलाई लाग्दछ आज यो विषय टुङ्गिन्छ।
अहिले प्रतिपक्षको चाहिँ के हो अडान? ठ्याक्क यहाँनिर तपाईँहरूले कम्पनीको नाम राखौँ भन्नुभयो, प्रतिपक्ष के भन्दैछ?
प्रमुख प्रतिपक्ष दलको कुरा पनि मिल्ने गरी नै सहमतिमा जाने गरी नै उहाँहरू पनि प्रस्तुत हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँहरूले उठाउनु भएको केही कम्पनीहरूका नाम उल्लेख गर्ने, सहकारीका नाम उल्लेख गर्ने र त्यसमा छानबिन गर्ने गरी संसदीय छानबिन समिति बनाउने कुरामा सत्तापक्षका मान्यहरू पनि सकारात्मक भएर आउनुभयो। त यहाँसम्म त पुगि नै सक्यो।
त्यो त भइ नै हाल्यो। त्यो
अब त्यसभित्र पनि जुन कम्पनीहरूमा जो जो जुन जुन पदमा व्यक्तिहरू छन् ती ती पद पनि उल्लेख गरेर खुलाउनुपर्छ भन्ने हिसाबले स्पेसिफिक भएर व्यक्तिप्रति नै अलिकति केन्द्रित हुने गरी छानबिन पनि स्पेसिफिक बन्ने गरी नै आउनुपर्छ भन्ने कुरा उहाँहरूले अहिले पनि दोहोऱ्याइरहनु भएको छ। त्यो त्यति व्यवहारिक पनि हुँदैन, उपयुक्त हुँदैन भनेर सत्तापक्षकाबाट प्रतिनिधित्व गर्नुहुने, कार्यदलमा प्रतिनिधित्व गर्नुहुने साथीहरूले त्यो भनिरहनु भएको अवस्था छ।
बालुवाटारमा बसेको शीर्ष तहका नेताहरूको बैठकपछि नेपाली कांग्रेसका सहमहामन्त्री समेत रहेका कार्यदल सदस्य जीवन परियारले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै खासै प्रगति सहमति नभएको तर सत्तापक्ष केही लचक रूपमा प्रस्तुत भएको नयाँ नयाँ प्रस्तावहरू ल्याएको प्रतिक्रिया दिएका छन्। हामीले अनौपचारिक रूपले बुझ्दा अहिलेसम्म नेपाली कांग्रेसले रवि लामिछानेको नाम अथवा पद, गोर्खा मिडियामा रहँदाको पद अथवा रवि लामिछानेको नाम राख्नै पर्ने अडान लिएको छ भने सत्तापक्ष त्यो मान्न तयार भएको छैन। सत्तापक्ष जुन जुन सहकारीसँग रवि लामिछानेको नाम जोडिएको ती सहकारी संस्थाहरूको नाम राख्न तयार छ र गोर्खा मिडिया प्रणालीको नाम राख्न पनि तयार छ, त त्योभन्दा बाहेक पर गएर पद राख्न भने तयार भएको छैन। यो हिसाबले हेर्दा विषयवस्तु केही अगाडि बढेको देखिन्छ, केही लचकता दुवै पक्षबाट भएको देख्न सकिन्छ। यद्यपि सत्ता पक्ष अलि बढी लचक देखिन्छ, प्रतिपक्षमा खासै लचकता देखिएको छैन र भोलि फेरि एकपटक बैठक बस्ने र टुङ्गो लगाउने सहमति भएको छ।
छलफल चाहिँ अब सकारात्मकै छ, तर के भने टुङ्गोमा पुगिसकेका छैनौँ।
उहाँहरू गोर्खा मिडियाको नाम राख्न नि तयार भइसकेछन्, अब चाहिँ केमा अड्कियो कुरो?
अब
सहकारी पनि गोर्खा मिडिया पनि।
यस्तो छ, अब तपाईँहरूले कसरी बुझ्नु भएको छ, हामीले उहाँहरूले प्रस्ताव गरेको डकुमेन्टमा हामीले थप आफ्नो रायसहितको हामीले डकुमेन्ट अस्तिको बैठकमा पेस गरेका थियौँ, अथवा हिजो बिहान भनौँ, हिजो बिहान बैठक पेस गरेका थियौँ, जसमा चाहिँ माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहितको नामसहित पेस गरेका थियौँ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु। तर उहाँहरूको भनाइ के रह्यो भने हिजो बिहानको बैठकमा रवि लामिछानेको नाम राख्ने कुरामा हाम्रो बटम लाइन छ, त्यो सम्भव छैन भनेर सत्तारूढ दलहरूले भनिसकेपछि त्यसो भए यसको विकल्प के हो त, तपाईँहरू यसको प्रस्ताव ल्याउनुहोस्, त्यसमा छलफल गर्न सकिन्छ भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ। त्यसो भइसकेपछि हामीलाई के लाग्यो भने अन्य कुराहरू जो हामीले प्रस्तावित गरेका थियौँ सबै कुरा उहाँहरू मान्न तयार हुनुहुन्छ भन्ने नै थियो। तर आज एक्कासी फेरि उहाँहरूले थप नयाँ नयाँ विषयहरू पनि उहाँहरूले प्रवेश गराएको हुनाले गर्दा आज टुङ्गोमा पुग्न सकिएन।
त्यो नयाँ विषय भनेको चाहिँ के हो?
त्यस कारणले गर्दा होइन, अब नयाँ विषय यस्तो हो, नयाँ विषय भन्ने बित्तिकै त्यहाँ भएका कुरा के थिए भने पृष्ठभूमिमा गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट बचतकर्ताको रकम गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरूमा अथवा विभिन्न व्यक्तिहरूमा त्यो रकम गएको छ।
अलिकति मूर्त बनाइदिनुहोस् न यो विषयलाई।
त्यसमा चाहिँ विशेष गरी चाहिँ गोर्खा मिडिया नेटवर्कको मा भएको अपचलनका बारेमा छानबिन गर्नु पाउनुपर्छ भन्ने पृष्ठभूमिमा छ भने तल तपाईँको केही बुँदाहरूमा के राखिएको थियो भने गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीहरू र सहकारीका सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्कका तपाईँको सञ्चालक समितिका पदाधिकारीहरू, प्रबन्ध निर्देशक र अरू थप अरू कर्मचारीहरू, आवश्यक अन्य कर्मचारीहरू समेतको चाहिँ छानबिन गरिनुपर्छ भन्ने ढङ्गले हामीले कुरा उठाएका थियौँ। त्यो कुरामा उहाँहरू कता कता अलमलमा हुनुहुन्छ होइन, जसका कारणले गर्दा सहमति नभएको। अब मलाई लाग्छ यो विषयमा पनि उहाँहरू थप छलफलमा हुनुहुन्छ। शीर्ष नेताको टेबलमा गइसकेपछि एउटा निकास निस्किन्छ
त्यसो भने तपाईँहरूले राख्नुभएको माग त कुनै पनि टच भएन नि, उहाँको नाम पनि भएन, उहाँको संस्था पनि भएन, त्योसँग जोडेर पदाधिकारी नराख्ने भनेपछि त तपाईँहरूको राख्नुभएको माग त कुनै पनि नजिकै पुगेन नि।
तपाईँहरू बसिसकेपछि आन्दोलन के हुन्छ? आन्दोलन के हुन्छ अब?
होइन। त्यस कारणले नै हामीले चाहिँ यो टुङ्गिएन नि त, जुन तपाईँले राखिरहनु भएको छ त्यसमा चाहिँ नजिक नपुगिसकेपछि त हामीले त्यसलाई स्वीकार गर्ने कुरा भएन। जसको बारेमा यति लामो समय हामीले पार्लियामेन्टमा कुरा उठायौँ, छानबिन गर्नुपर्छ भन्यौँ, त्यसको नजिक नपुगिसकेपछि त हामीले स्वीकार गर्ने कुरा भएन। त्यस कारणले हामी के चाहन्छौँ भने जसका बारेमा छानबिन गर्ने भनिएको छ त्यसलाई नजिकबाट चाहिँ त्यसबाट नजिकबाट चाहिँ त्यो नामहरू आउनुपर्छ अथवा त्यो छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अनि आन्दोलन के हुन्छ भन्ने कुरो, शीर्ष तहका नेतृत्वहरू यहाँ बस्नुहुन्छ,
आन्दोलन जारी छ, आन्दोलन जारी छ। हाम्रो भोलि जुन प्रदर्शनी मार्गमा गर्ने भनिएको आन्दोलन यथावत छ, त्यो चाहिँ अगाडि बढ्छ।
यहाँ सहमति जुट्यो भने त त्यो आवश्यक पर्दैन होला नि।
त्यो बारेमा त भोलि शीर्ष नेताहरूसँग बसेर कुरा हुन्छ, त्यसको बारेमा पनि भोलि छलफल होला। मलाई लाग्छ आन्दोलन रोकिने कुरा छैन।
तपाईँले जुन नजिक नजिक भन्नुभयो नि, ठ्याक्कै नाम नतोकेर यस्तो यस्तो भनेर त्यो किसिमको केही?
होइन, यो सबै डिटेलमा त तपाईँको चाहिँ अब वार्तामै छलफल भएको छ, सबै कुरा मिडियामा भनेर पार पनि लाग्दैन। यसको मतलब के हो भने हामीले राखेको कुरामा केही कुरामा लचकता अपनाउने कुरा छ, तर उहाँहरूलाई अझै पनि भनेका छौँ हामी त यदि अझै मिल्दैन भने नामै राखेर जाउँ न भनेर पनि आज पनि कुरा उठाएँ मैले, होइन। नामै राखेर जाउँ न, त्यसो भए तपाईँलाई असजिलो हो भने के फरक पर्छ र भनेर पनि कुरा उठाएका छौँ। त्यस कारणले गर्दा यो विषयमा छलफल गर्न सकिन्छ भन्ने हाम्रो भनाइ हो।
हिजोसम्म कङ्ग्रेसले नयाँ नयाँ प्रस्ताव ल्याउँछ भन्ने थियो, आज तपाईँ नयाँ कुरा भन्नुभयो। सरकार के अरे सत्ता पक्षले पनि नयाँ नयाँ कुरा ल्याएर आयो भन्ने कुरा अलिक अझ फेरि नयाँ कुरा आयो।
अब त्यो कुरा सबै कुरा अहिले म तपाईँलाई भन्न सकिनँ। उहाँहरूले नयाँ नयाँ कुरा लिएर आउनु भएको छ, आज पनि ल्याउनु भएको छ। यो तपाईँलाई यति कुरा भन्ने मैले। धन्यवाद।